Hello, namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Daily use हुने वर्ड्सहरू र एक्सप्रेसन्सहरूको कुरा गरौँ। एक्सक्युज मी, तपाईले एक्सक्युज मी भने पनि एक्सक्युज मी भने पनि हुन्छ। माफ पाऊँ र सुन्नुहोस् त भन्ने अर्थ लाग्छ। र तपाईले कसैसँग पेन माग्नु पर्यो र excuse me, could you give me your pen भन्नुभयो भने सुन्नुहोस् त भनेको हो। प्लिज कृपया, thanks धन्यवाद, thank you धन्यवाद, नो मेन्सन पर्दैन पर्दैन भन्नु पर्दैन, नो मेन्सन। कहिलेकाहीँ thank you को आन्सरमा नो मेन्सन भन्न पनि सकिन्छ। It's my pleasure, यो मेरो अहोभाग्य हो। ओके, it's my pleasure, यसलाई my pleasure मात्र भन्ने चलन पनि छ। Thank you very much भन्यो my pleasure अथवा it's my pleasure, यो मेरो अहोभाग्य हो अथवा मलाई आनन्द लाग्छ यो सहयोग गर्न पाएँ भने जस्तो कुरा हो। सरी दुखित, you are welcome स्वागत छ, पार्डन क्षमा, I beg your pardon म क्षमा चाहन्छु अथवा कुनै कुरा रिपिट गरी माग्न पनि I beg your pardon भन्ने चलन छ। पार्डन प्लिज भन्ने चलन पनि छ। ओके, त्यसपछि आयो काइन्डली दयापूर्वक, आफ्टर you पहिले हजुर। यो आफ्टर you भन्ने शब्द चाहिँ हैन, एक्सप्रेसन चाहिँ कति बेला युज हुन्छ त भन्दाखेरि तपाईले कसैलाई चाहिँ अगाडि उसले गरोस् अनि तपाई गर्न चाहनुहुन्छ भने आफ्टर you भन्ने शब्द प्रयोग गर्नुहुन्छ। नो thanks, अह पर्दैन, धन्यवाद। नो मेन्सन भन्नु पर्दैन। एनिवे जे होस् जे भए तापनि। Best of luck, best of luck शुभकामना, गुड लक भाग्यले साथ दियोस्, सेम टु you तपाईलाई पनि। ओके, त्यस्तै गरेर सी you later पछि भेटौँला, किप अन भिजिटिङ भेट्दै गर्नुहोस्, किप इन टच सम्पर्कमा रहनुहोस्, can you help me मलाई सहयोग गर्न सक्नुहुन्छ, अनि can I help you म तपाईलाई सहयोग गर्न सक्छु, यो अफर गरेको हो। What can I do for you म तपाईको लागि के गर्न सक्छु, यो पनि अफर हो। अथवा how can I help you म तपाईलाई कसरी सहयोग गर्न सक्छु त, यो पनि अफर हो। त्यसपछि अब have a seat please बस्नुहोस्, please don't disturb me मलाई डिस्टर्ब नगर्नुहोस्। ओके, अब यसमा I'm sorry मलाई माफ गर्नुहोस्, how are you तपाईलाई कस्तो छ, how are you जानेपछि how are your children तपाईको बच्चाहरूलाई कस्तो छ हुन्छ भने how is your father, बुवालाई कस्तो छ। How is your mother, आमालाई कस्तो छ। I'm fine, मलाई सन्चै छ। Fine thanks, सन्चै छु धन्यवाद। I'm fine thank you, मलाई सन्चै छ धन्यवाद। अनि सधैँ सन्चै छ नै भन्नुपर्ने पनि होइन। तपाईलाई सन्चो छैन भनेर तपाईले I'm not well, okay, अनि I'm not well, मलाई सन्चो छैन भयो। What happened to you, तपाईलाई के भयो। What's wrong with you पनि तपाईलाई के भयो नै हो। Happy birthday to you भनेको जन्मदिनको शुभकामना भनेर भनेको। त्यसपछि आयो frequently used English words. What के, where कहाँ, when कहिले, which कुन, why किन, who को, whose कसको, whom कसलाई, how कस्तो कसरी, how much कति, how many कतिजना कतिवटा। यो अनकाउन्टेबलसँग लाग्छ भने यो काउन्टेबलसँग लाग्छ। What time कति बजे, how often कतिको कति पटक कतिचोटि, how long कति लामो, कहिलेदेखि कहिलेसम्मलाई how long भन्ने युज गरिन्छ। ओके, अब यसपछि आईको लिस्टमा पुग्यो। आई म, we हामी, you तिमी, he ऊ, it यो अथवा यसले, they उनीहरू तिनीहरू। यो चाहिँ प्रोनाउन्सहरूको कुरा गरेको हो। अब ओक्सिलरी भर्ब्सको कुरा गर्ने हो भने यसमा एम हुँ छु, इज हो छ छिन्, आ हुन् छन्, आ भनेको हुन्छन् भयो भने वाज थियो थिइन्, थिए पनि वाज हो, वेयर थिए थियौं थियौ, क्यान सक्नु, सुड पर्छ, मे सक्छ, कुड सक्ने थियो सक्थ्यो सक्थ्यो, निड चाहिनु आवश्यक पर्नुलाई निड भनिन्छ भने स्याल भनेको गर्नेछु गर्नेछौँ, वुड भनेको गर्थ्यो गर्ने थियोलाई वुड भनिन्छ र विलको कुरा आयो, विल भनेको गर्ने छ। अब यति गरेपछि मैले यो अर्को युनिटमा बनाइसकेको छु, पहिला नै अपलोड भएको छ। यसको लागि लिङ्क तपाईले माग्नुभयो भने म राखिदिन्छु र यो च्यानल सब्स्क्राइब गर्न, लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। Thank you very much for watching it. See you next time. Bye bye.